गाइस दर्शन नमस्ते, के छ खबर? सन्चै आराम हुनुहुन्छ? ल हेर्नुहोस् साथीहरू, अहिले चाहिँ ठ्याक्कै रातिको 10 बज 11 बज्न लाग्यो होइन। अहिले चाहिँ यहाँ हाम्रो नयाँ बन्दै गरेको गाईलाई दुध दुहुने ठाउँ देखाउँदैछु है साथीहरू, कस्तो छ ल हेर्दै जानुहोस् है साथीहरू। ल है साथीहरू, यो चाहिँ गाई दुहुने ठाउँ। ल अब गाई दुहुने ठाउँमा आइयो है। यहाँ चाहिँ फिटिङ हुँदैछ, लगभग लगभग एक महिनाभित्रमा हाम्रो यो रेडी हुन्छ। यहाँ चाहिँ एक ठाउँमा एउटा गाई जान्छ, लगभग लगभग 500-600 100 जति क्यापेसिटीको छ होइन। यहाँबाट ठ्याक्क दुध दुहेर यो पाइप हुँदै, यो छ नि यो स्टिलको पाइप, यहाँ हुँदै यो पाइप हुँदै बाहिर ट्याङ्की छ, ट्याङ्कीमा जम्मा हुन्छ। यो चाहिँ घुम्छ है, यो चाहिँ यो छ नि यो जति यो गाई जान्छ, गाई गएपछि ठ्याक्क घुम्छ, सर तरिकाले घुम्छ। यो यिनीहरू चाहिँ यो दुधको पाइप यहाँबाट कता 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 बाहिर ट्याङ्कीमा गएर दुध पर्छ, त्यहाँबाट मार्केटतिर जान्छ है। ल हेर्नुहोस्, 500 क्यापेसिटीको गाई दुहुने ठाउँ यहाँबाट बाहिर जान्छ। यो चाहिँ घुम्छ ठ्याक्क, यहाँबाट गाईभित्र जान्छ, यताबाट सर यहाँबाट गाईभित्र जान्छ। फेरि त्यसपछि यो छ नि यो यसले लक हुन्छ, यो लक हुन्छ गाई यहाँभित्र गयो भने यहाँ गाई लक हुन्छ। ल हेर्नु त कति गाई जान्छ यहाँ, पुरै यहाँ चिसो पनि हुन्छ। फेरि शीतलको लागि यस्तो पङ्खाहरू राखेको छ, माथि चाहिँ एसी पनि छ, एसी सिस्टम छ हावाको लागि एकदम दामी। कत्रो हो कत्रो, यो बनाउनै लगभग लगभग नेपाली खरब रुपियाँ खर्च भइसक्यो होला कम्पनीको, यत्रो ठुलो लगानी लगाउँदा। यस्तो छ पङ्खाहरू, एसीहरू हेर्नु त उता एसी छ, कति हो कति एसी, यत्रो ठुलो। यहाँ चाहिँ हाम्रो उताबाट फार्मबाट गाई आएर गाई आउँछ, यहाँनिर बस्ने ठाउँ हुन्छ उनीहरूको। लगभग यहाँ दुन्जेलसम्म यहाँ वेटिङ गर्ने ठाउँ हुन्छ, आधा दुन्छ आधा यहाँ वेटिङमा हुन्छ, यता हुन्छ आधा उतातिर वेटिङ हुन्छ, बिचबाट आएर ठ्याक्क। अनि यहाँ चाहिँ मजाले गाईलाई प्यास लाग्यो भने पानी पिउने काम गर्छ गाईले है। यहाँ चाहिँ खाना हालिन्छ, गाईले खाना खान पनि ठाउँ छ, यता पनि खाना खाने ठाउँ छ, उता पनि छ, पानी पिउने ठाउँ छ। उता फार्म पनि नजिकै छ, यता बी फार्म चाहिँ उता चाहिँ सी छ, उता पारि ए छ, यता फार्म पनि यता नजिकै छ। यस्तो दामी छ। गाईलाई चाहिँ गाईले लड्छ भनेर यहाँ हेर्नुहोस् त, यो हालेको छ यो रबरको चिटिक्क, यहाँ यस्तो हो भने चाहिँ गाई चाहिँ लड्दैन। यस्तो दामी बनाएको छ। यताबाट गाई यताउता जाने बाटो बनाएको है। यो चाहिँ बिच ग्यालरी, यो चाहिँ ग्यालरी बिच, यता चाहिँ यो मसिनोवाला गाई जाने यस्तो बनाएको छ साथीहरू। टाइलै टाइल छ हौ, जता हेरी नि टाइल छ, जता हेरी नि यस्तै यस्तै छ कि उस्तै उस्तै छ भन्ने एउटा गाना थियो। म त आमालाई गानै गाउन आउँदैन, के गर्नु। ल यस्तो छ हाम्रो फार्म। मैले चाहिँ घाँस हालेर सकेर काम सकेर लगभग अब रुममा जाने तयारी, गाडी चाहिँ यहाँ पार्किङ गरेर यसो एउटा भिडियो बनाऊँ भनेर नयाँ बन्दै गरेको को गाई दुहुने ठाउँभित्र छिरेको, हेर्दा हेर्दै 4-5 मिनट यत्तिकै गयो। ल गाई हेरियो, यता फार्म पनि हेऱ्यो, यता गाई दुहुने ठाउँ पनि हेऱ्यो। अब चाहिँ हामी रुमतिर जानु पऱ्यो है साथीहरू। ल यस्तो छ, साह्रै रमाइलो, साह्रै ठुलो लगानीमा बनाएको छ हाम्रो कम्पनी चाहिँ, हाम्रो कम्पनीको बोसले। हेर्नुहोस् त साह्रै बिल्डिङै बिल्डिङ जताततै नयाँ छ। ल यस्तो छ गाइस, फेरि फेरि अर्को भिडियो बनाउँदै गरौँला। यो जहिलेसम्म चालु हुन्छ, चालु भएपछि एउटा फाइनल्ली राम्रो भिडियो बनाइन्छ साथीहरू। अहिले चाहिँ यस्तै यस्तै हो। यो जहिले अब एक महिनापछि ठ्याक्कै यस्तो दामी भिडियो बनाइन्छ कि चालु हुन्छ, गाईलाई ठ्याक्क दुहुन देखाइएर दामी क्लियर एकदम राम्रो भिडियो बनाइन्छ। ल है guys, okay bye, good night. ल साथीहरू, यो चाहिँ तेस्रो फार्ममा आइपुग्यो है। आज भिजिट गर्दा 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 यता पनि यस्तै छ अवस्था छैन, यस्तो छ अवस्था आज यता। पङ्खा घुमेछ, उता एसी चलेछ, चल्न चाहिँ यस्तो चल्दा चल्दै पनि गाईले घाँस खाएन। गाईहरू मजाले घाम मानेर उता छेउछाउतिर बसिरहेछन्। त्यस्तो छ अवस्था। उता गाईका खुर काट्ने मेसिनहरू छन् दुईवटा रातो। ल गाईका खुर काट्ने मेसिनहरू देख्नुभयो साथीहरू।